नानी मै जबकि फुल्यो रिठा, हाँसी हाँसी माया लाउने सुन सुन नानी मै सल्यानैको ठिटा, सुन सुन नानी मै सल्यानैको ठिटा। अब यो सल्यानी पाखाले यो गायो भने अब हामी त्यो धुरीमा हुन्थ्यौँ थरकोटको, उतातिरको पाखाले पनि लगभग ऊ पारेर फेरि गाउँथे। स्याउरी सोतर बगाई ल्यायो सुन सुन नानी मै दाङको र बबैले, सुन सुन नानु मै दाङको र बबैले, एक्लो माया म लाउँदैन सुन सुन नानी मै लाउँ माया सबैले, सुन सुन नानु मै लाउँ माया सबैले।
आज पहिलोचोटि सुन्ने है बुवाको यो गीत।
पहिलोचोटि आज यस्तो मैले
ए मैले गीत गाएकै पहिलोचोटि सुन्ने, पहिलोचोटि सुन्ने है हामी सबैले।
कति वर्षको बुवा कति
पहिलोचोटि सुने आज।
मलाई लाग्छ
वर्षको
आमालाई सोध्छ पहिलोचोटि हो कि कति हो?
आमाले पनि होला पहिलोचोटि होला, आमाले पनि सुन्नु भएको
बुवा? हजुर,
ल यिनले सुनेकै थिएनन् ल
थिएन। कसरी
मैले त सुनेको
उमेर कति
एउटा
थिइनँ,
वर्षको थियो बुवा त्यतिखेर?
है।
भजन सुनेको थिएँ।
बुवा कति वर्षको उमेर हुनुहुन्थ्यो हजुर
म के अरे 15-16 वर्षको उमेरमा बुवा बित्नुभयो।
त्यतिखेर?
अनि हाम्रो दाङमा पनि जमिन थियो, त्यो रेखदेख गर्न जानु पर्थ्यो।
सम्झिनु भएर रहेछ त। त्यही त, त्यही वर्षदेखि, किनकि यो त त्यतिखेरकै गीत हुनुपर्छ कि भनेर।
अनि एकै नासे पनि हुन्थ्यौँ, काकाहरू पनि हुनुहुन्थ्यो उमेर पाकेका है। उहाँहरू अब उकालो काटेपछि विश्राम त गर्नु पर्यो। उनीहरू गाई गोरु लिएर घाँसका बारीहरू पारेर फर्कँदैछन्, यो डाँडाबाट पनि फर्किरहेछन्, त्यो डाँडाबाट पनि फर्किरहेछन्। हामी बिसाएको बेला त आहा गर्दा ल ल त तैँले फेरि दोहोऱ्या त भनी पनि हाल्यो, दाजु काकाहरूले दोहोऱ्याइ पनि हाल्यो।
ठिक छ।
यति नै हो बुवा, अरू छैन?
यसो
अरू
समय कहाँ गएको छ होला।
अरू के भावरी रातो रातो
आज फर्स्ट टाइम त मेन त।
प्रसङ्गवश सुयोले सुयो भए धागो तान्छ, कुरो भए कुरो तान्छ। यही प्रसङ्गको आज एउटा अतिथि भएर आइदिनु भयो छोराहरूको एउटा ले आफ्नो साथीको रूपमा चिन्दा रहेछन्, मान्दा रहेछन् होइन, र आइदिनु भयो र यहाँ सुयो भएर।